एकजना IT student fake profile बनाएर 16 वर्षीय किशोरीसँग फेसबुकमा जोडिन पुग्छन्। साधारण कुराकानीबाट सुरु भएको उनीहरूको च्याटमा अब नग्न तस्बिरसम्मको कुरा आउन थाल्छन्। फोटो पाइसकेपछि युवकले किशोरीलाई ब्ल्याकमेल गर्न सुरु गर्छन्। मानसिक तनावमा किशोरीले आत्महत्याको प्रयास गर्छिन्। सिन्धुलीका 26 वर्षीय युवक फेक अकाउन्टबाट सेक्सटर्सनको शिकार बन्न पुग्छन्। ओखलढुङ्गाकी 17 वर्षीय किशोरीको केसमा त उनको नग्न फोटो भाइरल बनाइएपछि उनले आत्महत्या गर्छिन्। पछिल्ला वर्षहरूका तथ्याङ्कका अनुसार नेपालमा सामाजिक सञ्जाल प्रयोगकर्ताको सङ्ख्यामा उल्लेख्य वृद्धि भएको छ। नयाँ प्रयोगकर्ता थपिएसँगै सञ्जालभर अपराधको अनुपात पनि बढिरहेको छ। हरेक दिन 60 भन्दा बढी साइबर क्राइम दर्ता भइरहेका छन्। पछिल्ला वर्षको तुलनामा यसको वृद्धि दर 700% भन्दा बढिरहेको छ। भौतिक उपस्थितिमा हुने ठगीभन्दा सञ्जालमा हुने ठगी झन भयावह मानिन्छ। नेपालमा दर्ता भएका साइबर क्राइम मध्ये 40% भन्दा बढी फाइनेन्सियल फ्रड अन्तर्गत पर्ने गर्छन्, जसमा 30% योगदान फेक प्रोफाइलहरूबाट सुरु हुन्छ। तर यस्तै ठगीमा प्रयोग भएका फेक प्रोफाइलहरूलाई नर्मलाइज गर्ने हामी नै हौँ भन्दा तपाईँलाई कतिको चित्त बुझ्छ? इन्टरनेटको सुरुवाती समयदेखि नै धेरै मानिसको चिन्ता उनीहरूको गोपनीयतामा केन्द्रित थियो। आफ्नो साँचो प्रोफाइलबाट राखिएका विषयले ल्याउन सक्ने जजमेन्टबाट बच्नका लागि धेरैले झुटा अकाउन्ट समेत बनाएका थिए। साथीलाई केटी बनेर प्र्याङ्क गर्नका लागि फेक अकाउन्ट बनाउने म आफै पनि हुँ। कतिले झगडा गरेको छिमेकीको बारेमा थाहा पाइराख्नका लागि समेत फेक अकाउन्ट बनाएका हुन्छन्। समाजले पचाउन नसक्ने अभिव्यक्ति खुलेआम भन्नको लागि पनि फेक प्रोफाइल प्रयोग भइरहेका छन्। टिकटकरका काण्ड माग्दै विभिन्न ग्रुपहरूमा जोइन हुन समेत यस्तै फेक प्रोफाइलको प्रयोग भएको देखिन्छ। यसरी नर्मलाइज गरिँदै आएको फेक प्रोफाइल अहिले विभिन्न पोलिटिकल एजेन्डालाई प्रमोट गर्नमा समेत प्रयोग भएका छन्। फेक प्रोफाइल मात्रै ठुलो समस्या पक्कै होइन, तर यिनै अपरिचित माध्यमबाट हुने अपराध, ठगी र जजमेन्ट भने पक्कै ठुलो समस्या हो। आशिका तामाङको नक्कली अकाउन्ट बनाएर पैसा माग्नु, सम्माननीय प्रधानमन्त्रीको फेक अकाउन्ट छ्यापछ्याप्ती बन्नु अनि तथ्यहीन खबरलाई स्रोत नखुलाई भाइरल बनाइनु, यस्तै आपराधिक गतिविधिहरू हाल बढ्दो क्रममा छन्। पहिला यो तथ्याङ्क हेर्नुहोस्। सन् 2021मा साइबर क्राइम सम्बन्धी 1938 केस दर्ता भएका हुन्छन्। त्यो सङ्ख्या सन् 2022मा 2300 पुग्छ, 2023मा 9013, 24मा 19,730 अनि सन् 2025मा करिब 19,000। यसमा अझ बढी ध्यान दिनुपर्ने कुरा त के हो भने यो वास्तविक डाटा नै होइन हो, किनकि हजारौं मानिसहरू विभिन्न डरले यी सबै घटनालाई लुकाएर बसेका हुन्छन्। समाज परिवारको डरले धेरैजना चुप बस्न बाध्य छन् र त्यसैको फाइदा धेरैले लिइरहेका पनि छन्। साइबर क्राइम र फेक प्रोफाइल यसलाई एकअर्काको परिपूरक झैँ मान्न सकिन्छ, किनकि कुनै पनि ठगले आफ्नो वास्तविक परिचय राखेर त तपाईँलाई पक्कै नै ठग्छु भन्ने सोचेको हुँदैन र यिनै फेक प्रोफाइललाई विभिन्न रूपले विभाजन गर्न सम्भव छ। जस्तै उदाहरणका लागि ठगी, भ्युज अनि पैसा र इन्फ्लुएन्स गर्नका लागि। ठगीका लागि बनाइएका प्रोफाइल छोटो अवधिका लागि बनाइएका हुन्छन्। केही समयमै त्यस्ता अकाउन्ट डिलिट पनि हुन्छन् र फेरि नयाँ बन्छन्। कसैले विदेशी नाम र फोटो राखेर बनाउँछन् त कसैले कुनै ऱ्यान्डम मान्छेको फोटो र नाम राख्छन्, जसमा जो कोही पनि पर्न सक्छ। तपाईँको यति लाखको चिट्ठा पर्यो, तर त्यो रकम पाउनु पहिला यति रकम पठाउनुहोस्। म फलानु साथी हुँ, अर्को आइडीले काम गरेन, अप्ठ्यारोमा परेँ, यो खातामा अलिकति पैसा पठाइदेऊ न। यस्तै विभिन्न बहानामा धेरै ठगिएका हुन्छन्। भ्युज र पैसाका लागि खोलिएका फेक अकाउन्टको समय सीमा भने अनिश्चित हुन्छ। पैसा नै मेन औचित्य बनाएर खोलिएका यी सबले अपुष्ट, भ्रामक, अश्लील र थुप्रै गलत सामग्रीको आडमा आफूलाई अगाडि बढाउन खोज्छन्, जसको शिकार धेरैजना भएका पनि छन्। कसैको व्यक्तिगत भिडियो क्लिप्स सामाजिक सञ्जालभर भ्युजको लागि फ्याँकिनु यो यिनै अकाउन्टबाट हुने केही गतिविधिका उदाहरण हुन्। र 18+ कन्टेन्टलाई प्रमोट गर्न त नेपालीहरू एआईको पनि भरपुर प्रयोग गरिरहेका छन्।
अब के होला त? अब के होला देशमा?
यसमा फेक र साँचो दुईबीच भिन्नता छुट्याउन नसक्ने अवस्थाले नै भ्रमको खेती अझ बढी बढाउँछ।
के पछि
इन्फ्लुएन्स गर्नका लागि जोसँग ठुलो फ्यान फलोइङ छ, मतलब कि धेरै फलोअर हुन्छन्, उनीहरूको सानो विचार पनि ठुलो समूहमाझ पुग्न पुग्छ। तर यसको फाइदा लिन हाल विभिन्न चर्चित व्यक्तिको नाममा अनगिन्ती फेक प्रोफाइलहरू क्रिएट हुन्छन्। कुनै ठुलो ग्रुप अथवा कुनै धेरै फलोअर भएको अकाउन्ट, यी दुवैले आफ्नो नाम परिवर्तन गरी ती चर्चित व्यक्तिको आडमा आफूलाई अघि बढाउन खोज्छन्, अर्थात् भाइरल हुन खोज्छन् अनि भ्रामक अभिव्यक्ति अगाडि बढाइन्छ। यसले भ्रमको खेती त गर्छ गर्छ, सँगसँगै विभिन्न समूहबीच विवाद समेत निम्ताइरहेको हुन्छ। जस्तै हर्क साम्पाङले बोल्दै नबोलेको कुरा, उनकै कुनै फेक अकाउन्टले भन्नु। यी सबैमा यस्तै फेक इन्फ्लुएन्सरको सहारा लिएको हुन्छ। र यो सबको कन्क्लुजन के हो भने फेक कन्टेन्ट र फेक प्रोफाइल यी दुवै कुरा हाल तीव्र गतिमा बढिरहेकै छन्। त्यसलाई त सायद रोक्न नसकिएला, तर यसबाट बच्न भने असम्भव पक्कै छैन। तपाईँको एउटा सानो सावधानीले तपाईँ अनि थुप्रै व्यक्तिलाई बचाउन पनि सक्छ। आधिकारिक स्रोत बाहेकका समाचारलाई झट्टै विश्वास नगर्नुहोस्, तथ्य खोज्नुहोस्। साथीभाइ वा परिवारका कुनै सदस्यबाट सञ्जालमा असामान्य रूपमा च्याट भइरहेको छ, कुराकानी भइरहेको छ भने क्रस चेक पनि गर्न नछुटाउनुहोस्। आफ्नो सानो सावधानीले पछि हुन सक्ने ठुलो जोखिमबाट जोगाउन सक्छ। सञ्जालको प्रयोग सावधानीपूर्वक गर्नुहोस्। अपरिचित व्यक्तिसँग एउटा सुरक्षित दूरी कायम गर्ने गर्नुहोस्। विश्वास तिनीहरूलाई गर्नुहोस् जो त्यसको लायक छन्, किनकि रमाइलोका लागि भन्दै हतारमा गरिएका निर्णय, लोभमा फसेर चालिएका कदम घातक हुन्छन्। र यदि केही घटना घटिहालेमा बोल्न पनि नडराउनुहोस्। एउटा सानो साहसले पनि अपराधी घरबाट मामा घरसम्म पुग्न सक्छ। र अपरिचित व्यक्तिबाट अथवा चित परिचित व्यक्तिको नामबाट पनि धेरैजना यस्तै फेक कुरामा फस्न सक्छन्। त्यसबाट आफू र आफ्ना सबैलाई जोगाउनुहोला। Happy safe browsing.